नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु चिरञ्जीवी ढकाल। आज मिति 2081 साल असार महिनाको 21 गते शुक्रबार, असार कृष्ण पक्षको औँसी तिथि, अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 5 तारिक, आद्रा नक्षत्र, चतुष्पदकरण, वृद्धियोग, चन्द्रमा मिथुन राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको तेस्रो चन्द्रमा साहसको घरको चन्द्रमा छ, भाग्योदयको योग बनाएको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा धनस्थानमा छ, बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशिहरूको लग्नमा चन्द्रमा छ, भेटघाट मनोरञ्जनको योग बनेको छ, राम्रोसँग दिन बिताउनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ, अनावश्यक खर्च या व्यर्थ लगानी हुने ठाउँमा चन्द्रमा छ, जोगिनुहोला। सिंह राशि हुनेहरूको चन्द्रमा 11औं भावमा छ, आम्दानीको घरको चन्द्रमा, व्यापार व्यवसाय सेयर मार्केट सबै कुराहरूबाट आम्दानीको योग बनेको छ, दिन शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा दशौं भावमा छ, कर्मस्थानको चन्द्रमा, काममा दत्तचित्त हुनुहोस्, सफलता मिल्नेछ, खुसी मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा अथवा धर्मको घरमा धार्मिक यात्रा हुने योग बनेको छ, भाग्योदयको पनि योग बनेको छ, सबैको सहयोग लिएर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ, स्वास्थ्य बिगार्ने गरी बसेको छ चन्द्रमा, चिसोबाट र पानीबाट जोगिनुहोला र यात्रामा सावधान अपनाउनुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ, जीवनसाथी या व्यावसायिक साथी यी दुवैका लागि शुभ रहनेछ। व्यापार व्यवसाय सेयर मार्केट विवाह सबैका लागि आजको चन्द्रमा सपोर्टिभ रहेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ, बन्धनबाट तपाईलाई मुक्त गराएर केही राम्रा अवसर दिने गरी चन्द्रमा बसेको छ, दिन शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा, पेट सम्बन्धी स्वास्थ्य समस्या आउन सक्छ, अन्यथा प्रेमका लागि, सन्तानका लागि र अध्ययन अध्यापनका लागि दिन निकै शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा, चौथो घर अर्थात् हृदयमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि मन अझ बढी चञ्चल हुने सम्भावना देखिन्छ। शान्त रहने प्रयास गर्नुहोला। आज घरायसी काम गर्नुभयो भने शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।